हाम्रो हरेक व्यवहारको फिलिङ्स हुन्छ। हामी जे बोल्छौँ मुखबाट पनि फिलिङ्सले बोल्छौँ। रिस उठ्दाखेरि त्यस्तै शब्द निक्लिन्छ, कुलको फिलिङ्स हुँदाखेरि त्यस्तै शब्द निक्लिन्छ, मायाको फिलिङ्स आउँदा मायाकै शब्द आउँछ, खुसी हुँदाखेरि खुसीकै शब्द आउँछ। तर जब मन टुटेको हुन्छ, मन टुटेकै शब्द आउँछ। जब बदलाको फिलिङ्स आउँछ, मुखबाट बदलाकै शब्द निक्लिन्छ। अनि येशूले साँच्चै भन्नुभएको छ, तिमीहरूको हृदयमा जे छ, मतलब फिलिङ्समा, त्यही नै मुखले बोल्दछ। त्यही कारणले गर्दाखेरि धेरै मान्छेले उद्धार पाएको छ, तर चरित्रमा सुधार भएको छैन, किनभने पुरानो बानीबाट आउने फिलिङ्सप्रति उनीहरूको एट्याचमेन्ट छ। आज धेरै मान्छेहरू संसारको लतमा किन फसेको छ? किनभने उनीहरूले स्वर्गीयको त्यो फिलिङ्सलाई चाल पाएकै छैन। अनि हामी भन्छौँ हामीलाई परमेश्वरको वचनले सञ्चालन गर्छ, हामी भन्छौँ हामी बुद्धिमा हिँड्छौँ, तर मजाले निहाल्दाखेरि कता न कता उनीहरू फिलिङ्समा हिँडिरहेको हुन्छ। लोभको पनि फिलिङ्स छ, डाहाको पनि फिलिङ्स छ, बदलाको पनि फिलिङ्स छ, देखाउँछु अरूलाई भने त्यो पनि फिलिङ्स छ, म त्योभन्दा पनि ठुलो भएर छाड्छु त्यसको पनि फिलिङ छ। जसरी गुलाब फुलमा आफ्नै सुगन्ध छ, चमेली फुलमा आफ्नै सुगन्ध छ, गोदावरी फुलमा आफ्नै सुगन्ध छ, त्यस्तै हाम्रो हरेक एक्सनमा आफ्नो आफ्नो फिलिङ छ। अन्तमा यही डिटरमाइन गर्छ कुन फिलिङमा तपाईँ एडिक्ट हुनुहुन्छ, अनि त्यो अनुसारले तपाईँको बडी एक्सनमा आफै भइरहेको हुन्छ। दिदीबहिनीहरूलाई एउटा फिलिङ्स बढी मनपर्छ, सपिङ। त्यो फिलिङ्स हो। कतिचोटि मैले भेटेको छु, घरमा झगडा हुने बित्तिकै उनीहरू जान्छ सपिङ मलमा, भक्कु सपिङ गर्छ। किन? घरको झगडाको फिलिङ्स उनीहरूलाई मन परेन। अब त्यो फिलिङ्सलाई जित्नुको लागि बेस्ट फिलिङ्स म लिने, सपिङको feelings. People love to get addicted to different kinds of feeling. मानिसहरू केही न केही भावनाप्रति लगाव हुन चाहन्छन् र भएको पनि हुन्छन्, उनीहरूलाई मजा लाग्छ। परमेश्वरले विभिन्न खानेकुराहरू बनाइदिएको छ। करेला तितो हुन्छ, कागती अमिलो हुन्छ, अनि कतिवटा कुरा टर्रो हुन्छ। तर हामी मन परेको कुरा मात्रै खाएको खाइ खाएको खाइ गर्छौँ, किनभने we are addicted to the feelings. त्यही कारणले गर्दा रोगी बिमारी हुन्छौँ। परमेश्वरको चाहना छ, उहाँले जे बनाउनु भएको छ, पिरो पनि खा, टर्रो पनि खानु, अमिलो पनि खानु, तितो पनि खानु, मिठो पनि खानु। तर हामी चाहिँ फिलिङ्सको एडिक्सनमा आउँछौँ। आलु मन पऱ्यो भने आलु आलु आलु, फ्राईको कुरा मन पऱ्यो भुटेको भुटेको। That is a problem. अहिले संसारमा रोग आएको कारण चाहिँ किनभने परमेश्वरले जुन चाहिँ भेराइटिज बनाउनु भएको छ नि, त्यो कुरा चाहिँ मान्छेले मन पराउँदैन, तर फिलिङ्स चाहिँ मान्छेले मन पराउँछ। यो प्रश्न मलाई धेरै सालसम्म आउँथ्यो। शनिबारको दिन पश्चाताप गर्यो, बेलुकी पश्चाताप गर्यो, भुल गल्ती भयो भने क्षमा गरिदिनु होला, तर चरित्रमा किन रियल रिपेन्टेन्स छैन? वास्तवमा रिपेन्टेन्स चाहिँ ओरिजिनल गर्नु पर्यो। ओरिजिनल पश्चातापको मतलब चाहिँ चेन्ज your mind हो। तपाईँले मन परिवर्तन गर्नु। मन परिवर्तन भयो भने फिलिङ्स पनि परिवर्तन हुन्छ नि। तर उनीहरूले यो कुरा आइडियामा मात्र राखेको छ। गाउँमा हामीले बाख्रा पाले झैँ, सुँगुर पाले झैँ, गाई पाले झैँ हामी हरेकले पुराना जमानाको फिलिङ्सलाई पालेर राखेको छ। रिसको फिलिङ्सलाई पाल्छौँ हामी, खाना दिन्छौँ सोच्दै, डाहाको फिलिङ्सलाई पाल्छौँ, अपवित्रता फिलिङ्सलाई पनि पालिरहेको हुन्छौँ, तितोपनको फिलिङ्सलाई पालिरहेको हुन्छौँ, धेरै फिलिङ्सलाई हामीले पालिरहेको हुन्छौँ। यसैले पश्चाताप गर्छौँ हामी, तर परिवर्तन आउँदैन। किन मन परिवर्तन मतलब फिलिङ्स पनि परिवर्तन गर्नु पर्यो। प्रायः जस्तो मानिसहरू सोच र भावना जुन चाहिँ उनीहरूले नर्चर गर्छ नि, त्यसले नै बिमार हुन्छन्, त्यसले नै उनीहरू गरिब हुन्छन्। मुखले म धनी भएको छु भनेर घोषणा गरे तापनि तर गरिबको भावना बार बार बोक्छ भने काम हुँदैन। तपाईँको फिलिङ्स र तपाईँको एक्सन मिल्नु पर्यो, तब मात्र रिजल्ट हुन्छ। हाबेलले भेटी चढाउँदाखेरि ग्रहणयोग्य भयो, कैनले चढाउँदा चाहिँ किन ग्रहणयोग्य भएन? कैनले पनि त चढाएको छ, एक्सन त छ नि त्यहाँ, तर फिलिङ्स थिएन। बर्नबासले जमिन बेचेर प्रेरितको चरणमा सबै पैसा राख्दा परमेश्वरले ग्रहण गर्नुभयो, तर अनन्या र सफेराले फेरि जमिन बेचेर ल्याएको त हो पैसा, तर जस्तो एक्सन त्यस्तो फिलिङ्स थिएन। अनि जबसम्म तपाईँ ख्रिस्टलाई ग्रहण गरे तापनि उहाँको राज्यमा आएर पुरानो फिलिङ्सलाई तपाईँले पाल्नुहुन्छ नि, कट अफ गर्नुहुन्न नि, तपाईँको जीवनमा सब कुरा थपिने छैन। त्यही कारणले प्रायः जस्तो विश्वासीहरू अभावमा जिउँदैछ, इन्क्लुडिङ लिडर्स, किनभने उनीहरूले मुखले येशू भने तापनि मुटुमा चाहिँ पुरानो जमानाबाट आउने फिलिङ्सको लतमा फसेको छ।
आँपको रुखमा आँप फल्छ। त्यसरी जब हामी ख्रिस्टको उपस्थितिमा रहन्छौँ, शान्त रहन्छौँ र उहाँको वचनमा मनन गर्दै जब हामी हिँड्छौँ, हामीमा पवित्र आत्माको फल लाग्छ। अनि पवित्र आत्माको फल चाहिँ एकदम महँगो। मान्छेले भन्छ यर्सा गुम्बा महँगो, हिमालको लसुन महँगो, सुन महँगो। यो संसारमा GOD, जीबाट गोल्ड, ओबाट ओइल, डीबाट डायमन्ड। यो संसारको लागि गड चाहिँ गोल्ड, ओइल, डायमन्ड छ। तर परमप्रभुको लागि चाहिँ गोल्डभन्दा पनि, तेलभन्दा पनि, डायमन्डभन्दा पनि महँगो चाहिँ पवित्र आत्माको फल हो, किन यो अनन्तसम्म रहने फल हो। यो परमप्रभुले ल्याएको जोडीमा अशान्ति हुँदैन, परमप्रभुले गाँसेको सम्बन्धमा तनाव हुँदैन, जहिले पनि डिस्कसन हुँदैन, शान्ति हुन्छ। अनि मेरो लागि शान्ति ठुलो धन हो। यदि तपाईँले शान्ति गुमाउनु भएको छ भने धेरै महँगो कुरा गुमाउनु भएको छ। शान्ति पनि पवित्र आत्माको फल हो, आनन्द पवित्र आत्माको फल हो, प्रेम पवित्र आत्माको फल हो। कलवरी क्रुसमा झुन्डिरहेको छ, काँडाको मुकुट छ, हात खुट्टामा काँटीले छेडेको छ, दुनियाँ त्यो भिडले उसको गिल्ला गरिरहेको छ, कोखामा भाला हालेको छ, तर पनि हे पिता यिनीहरूलाई क्षमा गरिदिनु।
अब्बा,
त्यस्तो दुखाइमा पनि यीशुको कुन चाहिँ भावना बगिरहेछ? फिलिङ अफ गड बगिरहेछ। धेरै विश्वासीहरू भन्छ प्रभुले आशिष दिनुहुन्छ, तर हामी रिसको, बदलाको, तितोपनको, अक्षमादानको भावनालाई पालिरहेको हुन्छौँ। कसरी स्वर्गीयको आशिष आउँछ र? भावना चाहिँ हृदयको पर्फ्युम हो। परमेश्वरलाई मनपर्ने पर्फ्युम नै पवित्र आत्माको फलको पर्फ्युम। मिठो बास्ना आयो, मिठो लाग्छ मलाई, सुन्तलाको बास्ना मन पर्यो। परमेश्वरलाई नि पवित्र आत्माको फलको सुवासना मनपर्छ। हामी चामल केलाउँदाखेरि कनिका फाल्छौँ, भुसहरू अचाहिँदो कुरा फाल्छौँ। हामी फर्सीको मुन्टा केलाउँदाखेरि फाल्छौँ, राम्रो कुरा राख्छौँ। जिउ मैला भएको छ भने हामी नुहाउँछौँ, कपाललाई हामी धुन्छौँ, कपडा मैला भयो भने कपडा धुन्छौँ। सबैभन्दा धेरै मैला हुने चाहिँ हाम्रो माइन्ड हो। अनि माइन्डलाई चाहिँ हामीले लत्थालिङ्गै छोडिदिन्छौँ। अनि माइन्डलाई धुनको लागि चाहिँ एउटै उपाय छ, परमेश्वरको उपस्थितिमा शान्त बसेर मनन गर्नुहोस्।